आजको यस भिडियोमा हामीहरू कक्षा 12 को शैक्षणिक विधि र मूल्याङ्कन भन्ने विषयको एकाइ 3 शिक्षण व्यवस्थापन भन्ने एकाइका सम्पूर्ण प्रश्नहरूको उत्तर हेर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। एकाइ 1 र 2 को भिडियो मैले यस च्यानलमा राखिसकेको छु, त्यो पनि तपाईहरूले हेर्नुभएको छैन भने त्यसलाई पनि हेर्न सक्नुहुन्छ। अब भिडियोलाई सुरु गरौँ। सर्वप्रथम अति छोटो उत्तरात्मक प्रश्नहरू, जसमा 1 नम्बरमा भनेको छ विद्यार्थीलाई प्रश्न सोध्ने एउटा तरिका बताउनुहोस् भनेको छ है। यसको उत्तर रहेको छ प्रश्नहरू विद्यार्थीलाई डर त्रास देखाउने वा धम्क्याउने प्रकारबाट सोधिनु हुँदैन। त्यस्तै 2 नम्बरमा भनेको छ विद्यार्थीलाई कुनै पनि विविधता नगरी कक्षा व्यवस्थापन गर्नुलाई के भनिन्छ भनेको छ है। यसको उत्तर रहेको छ विद्यार्थीलाई कुनै पनि विविधता नगरी कक्षा व्यवस्थापन गर्नुलाई विद्यार्थीको समावेशीपन वा कक्षा कोठा समावेशी बनाउनु भनिन्छ। त्यस्तै 3 नम्बरको प्रश्नमा रहेको छ कक्षा शिक्षणमा सबै विद्यार्थीलाई सक्रिय बनाउनुलाई के भनिन्छ भनेको छ है। यसको उत्तर रहेको छ कक्षा शिक्षणमा सबै विद्यार्थीलाई सक्रिय बनाउनुलाई कक्षा कोठाको सक्रियता भनिन्छ। त्यस्तै 4 नम्बरको प्रश्नमा भनेको छ कक्षा कोठाको सक्रियताको अर्को नाम के हो भनेको छ है। यसको उत्तर रहेको छ कक्षा कोठाको सक्रियताको अर्को नाम कक्षा शिक्षण हो। अब प्रश्न नम्बर 5 मा रहेको छ कक्षा कोठामा शिक्षकले कसरी विद्यार्थीसँग अन्तर्क्रिया गर्नुपर्दछ भनेको छ है। यसको उत्तर रहेको छ कक्षा कोठामा शिक्षकले विद्यार्थीहरूको अनुहारमा हेरेर फेस टु फेस अन्तर्क्रिया गर्नुपर्दछ भनेर तपाईहरूले लेख्न सक्नुहुन्छ। त्यस्तै प्रश्न नम्बर 6 मा हेरौँ। प्रश्न नम्बर 6 मा भनेको छ अङ्ग्रेजी शब्द मोटिभेसन कुन शब्दबाट आयातित हो भनेको छ है। यसको उत्तर रहेको छ अङ्ग्रेजी शब्द मोटिभेसन ल्याटिन शब्द मुभर्सबाट आयातित हो भनेर लेख्न सक्नुहुन्छ। त्यस्तै 7 नम्बरको प्रश्नमा रहेको छ मोटिभेसनको अर्थ के हुन्छ भनेको छ। यसको उत्तर रहेको छ मोटिभेसनको अर्थ कुनै कार्य गर्न उक्साउनु, उत्तेजित बनाउनु, क्रियाशील बनाउनु भन्ने हुन्छ। त्यस्तै प्रश्न नम्बर 8 मा रहेको छ प्रेरणालाई चक्रीय रूपमा कसले सुरुवात गर्यो भनेको छ प्रश्नले। यसको उत्तर रहेको छ प्रेरणालाई चक्रीय रूपमा मास्लोले सुरुवात गरे भनेर लेख्न सक्नुहुन्छ। त्यस्तै 9 मा रहेको छ मोटिभेसन साइकलको अर्को नाम के हो भनेको छ। मोटिभेसन साइकलको अर्को नाम हाइरार्की अफ मोटिभेसन हो। 10 नम्बरमा रहेको छ मास्लोको पहिलो चरणको प्रेरणा कुन हो भनेको छ। यसको उत्तर रहेको छ मास्लोको पहिलो चरणको प्रेरणा आवश्यकता हो भनेर लेख्न सक्नुहुन्छ। प्रश्न नम्बर 11 मा रहेको छ असल प्रश्नका विशेषताहरू उल्लेख गरी तिनको परिचय गराउनुहोस्। यसको उत्तर रहेको छ असल प्रश्नका विशेषताहरू यस प्रकार छन्, जसमा 1 मा रहेको छ प्रश्नहरू विषयसँग वा पाठसँग सम्बन्धित हुनुपर्दछ। त्यस्तै 2 मा रहेको छ प्रश्नहरू पाठसँग क्रमबद्ध हुने प्रकारका हुनुपर्दछ। 3 मा रहेको छ प्रश्नहरू ज्यादै लामा अल्मलिने प्रकारका हुनु हुँदैन। प्रश्न नम्बर 12 मा हेरौँ। प्रश्न नम्बर 12 मा रहेको छ कक्षा कोठाको सङ्गठन कक्षाको वातावरण वृद्धिका लागि आवश्यक छ, कारणसहित पुष्टि गर्नुहोस् भनेको छ है। यसको उत्तर रहेको छ शिक्षण कार्य गर्नका लागि आवश्यक भौतिक र शैक्षिक वस्तुहरूलाई उपयुक्त स्थानहरूमा राख्नु या राख्न लगाउनका लागि कक्षा कोठाको सङ्गठन आवश्यक छ, यसबाट कक्षाको वातावरण वृद्धि हुन्छ भनेर लेख्न सकिन्छ। अब छोटो उत्तरात्मक प्रश्नहरूमा हेरौँ, जसमा 1 नम्बरमा भनेको छ शिक्षण व्यवस्थापनको अर्थ स्पष्ट पार्नुहोस्। यसको उत्तर रहेको छ सामान्य अर्थमा भन्दा शिक्षा शिक्षणको व्यवस्थापनलाई शिक्षण व्यवस्थापन भनिन्छ। शिक्षण व्यवस्थापनलाई शैक्षणिक व्यवस्थापन पनि भनिन्छ। शैक्षणिक व्यवस्थापन भनेको कक्षा व्यवस्थापन हो। अत कक्षा शिक्षण व्यवस्थित, प्रभावकारी र राम्रो बनाउनका लागि गरिने व्यवस्थापनलाई शिक्षण व्यवस्थापन भनिन्छ। अब प्रश्न नम्बर 2 मा हेरौँ। प्रश्न नम्बर 2 मा रहेको छ शिक्षकका लागि विद्यार्थीहरूलाई बुझ्नु एक आवश्यक कार्य हो, पुष्टि गर्नुहोस् भनेको छ है। यसको उत्तर रहेको छ कक्षा कोठाको वातावरण वृद्धि गराउन शिक्षकले आफ्ना विद्यार्थीलाई बुझ्नु पर्दछ। विद्यार्थीहरू विविध आर्थिक, सामाजिक, सांस्कृतिक, भौगोलिक क्षेत्रका हुने गर्दछन्। विद्यार्थीहरू कोही अगाडि बस्न मन पराउने, कोही पछाडि बस्न मन पराउने, कोही साथी छोड्न नचाहने, कोही अर्कासँग बस्न मन नपराउने आदि विभिन्न व्यवहार र स्वभावका हुने गर्दछन्। विद्यार्थीका सुनाइ, बोलाइ, चाख र अन्य आवश्यक क्रियाकलापहरू फरक फरक हुन सक्दछन्। यी सबै कुराहरूलाई शिक्षकले राम्रोसँग अध्ययन शिक्षण क्रियाकलापलाई प्रभावकारी बनाउनुपर्छ। त्यसैले शिक्षकका लागि विद्यार्थीलाई बुझ्नु एक आवश्यक कार्य हो।
प्रश्न नम्बर 3 मा रहेको छ, शिक्षकले आफ्नो कक्षाको सुरुवात राम्रोसँग गर्नुपर्दछ, कारण दिनुहोस्। यसको उत्तर रहेको छ, कक्षा कोठाको राम्रो वातावरण बनाउनका लागि शिक्षकले कक्षा शिक्षणको सुरुवात ज्यादै प्रभावकारी ढङ्गबाट गर्नुपर्दछ। यदि शिक्षकको कक्षा शिक्षणको सुरुवात नै राम्रो भएन भने विद्यार्थीले उसलाई नरुचाउन वा मन नपराउन सक्दछन्। उदाहरणका लागि कुनै पनि शिक्षकले पहिलो दिन कक्षा शिक्षण गर्नका लागि कक्षा कोठाभित्र पस्दैछ भने उसले विद्यार्थीहरूसँग परिचय गर्दै कक्षा कोठाको व्यवस्थापन मिलाउँदै विषयवस्तुमा राम्रो प्रभाव दिन सक्नुपर्दछ। शिक्षण क्रियाकलापलाई प्रभावकारी बनाउन कक्षा कोठाको राम्रो सुरुवात गर्नुपर्दछ। त्यसैले शिक्षकले आफ्नो कक्षाको सुरुवात राम्रोसँग गर्नुपर्दछ। अब प्रश्न नम्बर 4 मा हेरौँ। प्रश्न नम्बर 4 मा रहेको छ, कक्षा कोठाको सक्रियता सिकाइको ज्यादै आवश्यक कार्य हो, कारण दिनुहोस् भनेको छ है। यसको उत्तर रहेको छ, कक्षा कोठाको सक्रियता भनेको कक्षामा भएका विद्यार्थीको सक्रियता हो। कक्षा शिक्षणमा शिक्षक र विद्यार्थीका बीचको सुमधुर सम्बन्धको परिचालन हो। कक्षा कोठाको सक्रियता सिकाइको ज्यादै आवश्यक कार्य हो, किनभने कक्षा कोठाको सक्रियताले निम्न कार्यहरू गर्न सकिन्छ। 1 मा रहेको छ उत्पादनशील कक्षा शिक्षणका लागि, त्यस्तै 2 मा सिकाइप्रति क्रियाशील सहभागिता बनाउन, 3 मा रहेको छ कक्षा कोठाको राम्रो सञ्चालन गर्न, त्यस्तै 4 मा रहेको छ शिक्षण कार्यको प्रभावकारी सञ्चालन गर्न, त्यस्तै 5 मा रहेको छ कक्षा व्यवस्थापन गर्न, त्यस्तै 6 मा रहेको छ कक्षा सङ्गठन गर्न र 7 मा रहेको छ अनुशासित र नियन्त्रित कक्षा कोठा बनाउन। त्यसैले कक्षा कोठाको सक्रियता सिकाइको ज्यादै आवश्यक कार्य हो। यी कारणहरूले गर्दा कक्षा कोठाको सक्रियता सिकाइको ज्यादै आवश्यक कार्य हो भनेर लेख्न सक्नुहुन्छ। यो थियो प्रश्न नम्बर 4 को उत्तर। अब प्रश्न नम्बर 5 मा हेरौँ। प्रश्न नम्बर 5 मा भनेको छ, कक्षा कोठाको सक्रियता शिक्षकको सक्रियतासँग सम्बन्धित हुन्छ, पुष्टि गर्नुहोस् भनेको छ है। यसको उत्तर रहेको छ, कक्षा शिक्षणमा शिक्षक सबै विद्यार्थीको साझा र सम्मानित गुरु हो। कक्षा शिक्षण गर्दा शिक्षक सक्रिय हुनुपर्दछ। शिक्षकले कक्षा कोठाको सक्रियतामा समान रूपले निर्देशन दिन सक्नुपर्दछ। शिक्षकले विद्यार्थी विशेषलाई व्यक्तिगत रूपमा निर्देशन दिनुको सट्टा समूहलाई नै समान रूपमा निर्देशन दिने गर्नुपर्दछ। कक्षा कोठामा शिक्षक सक्रिय भएमा विद्यार्थीले अधिकतम ज्ञान हासिल गर्न सक्दछन्। शिक्षकको सक्रियताबाट नै शिक्षण प्रभावकारी बन्न सक्छ। शिक्षक सक्रिय भयो भने विद्यार्थीहरू पनि सक्रिय बन्दछन्। शिक्षक विद्यार्थी सक्रिय भए भने कक्षा कोठाको सक्रियता बढ्छ। त्यसैले कक्षा कोठाको सक्रियता शिक्षकको सक्रियतासँग सम्बन्धित हुन्छ भनेर पुष्टि गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 6 मा हेरौँ। प्रश्न नम्बर 6 मा भनेको छ, प्रेरणाको परिभाषा दिई यसको महत्त्व उल्लेख गर्नुहोस्। यसको उत्तर रहेको छ, कुनै कार्य गर्न वा कुनै उद्देश्य पुरा गर्न हौसला प्रदान गर्नु, उत्साह जगाउनु, मानसिक रूपमा तयार बनाउनु, सक्रिय बनाउनु, काम गर्न शारीरिक मानसिक क्रियाशीलता प्रदान गर्नुलाई प्रेरणा भनिन्छ। अब प्रेरणाको महत्त्वलाई हेरौँ। प्रेरणाको महत्त्व जसमा 1 नम्बरमा रहेको छ, प्रेरणाले व्यवहारको विकासमा मद्दत गर्दछ। 2 मा रहेको छ, प्रेरणाले ठिक व्यवहारको छनौटमा सहयोग गर्दछ। 3 मा रहेको छ, प्रेरणाले व्यवहारलाई निर्देशित गर्दछ। 4 मा रहेको छ, प्रेरणाले कुनै पनि काम गर्न उत्साह जगाउँछ। 5 मा रहेको छ, प्रेरणाले व्यक्तिलाई क्रियाशील बनाउँछ। यसरी तपाईँहरूले प्रेरणाको महत्त्व 5 बुँदामा लेख्न सक्नुहुन्छ। यो थियो प्रश्न नम्बर 6 को उत्तर। अब प्रश्न नम्बर 7 मा हेरौँ। प्रश्न नम्बर 7 मा रहेको छ, प्रेरणाका 5वटा विशेषताहरू उल्लेख गर्नुहोस् भनेको छ है। प्रेरणाको महत्त्व र विशेषता भन्नु उस्तै उस्तै हो, तपाईँहरूले महत्त्व र विशेषतालाई मिलाएर लेख्न सक्नुहुन्छ। प्रेरणाको विशेषताहरूलाई हेरौँ, जसमा 1 मा रहेको छ, प्रेरणाले सिकाइप्रतिको चाख जोगाइरहन्छ। 2 मा रहेको छ, प्रेरणाले व्यवहारलाई निर्देशित गर्दछ। 3 मा रहेको छ, प्रेरणाले सिकाइका क्रियाकलापलाई सुरु गराउँछ र शक्ति प्रदान गर्दछ। 4 मा रहेको छ, प्रेरणाले व्यवहारलाई जगाउने, जारी राख्ने र निर्देशित गर्ने गर्दछ। त्यस्तै 5 मा रहेको छ, प्रेरणाले सिकाइ क्रियाकलापलाई उत्तेजित बनाउँछ। यो थियो प्रश्न नम्बर 7 को उत्तर। अब प्रश्न नम्बर 8 मा हेरौँ। प्रश्न नम्बर 8 मा भनेको छ, मास्लोका प्रेरणाका चरणहरूको सूची बनाउनुहोस् भनेको छ। मास्लोका प्रेरणाका चरणहरू यस प्रकार छन्, जसमा 1 मा रहेको छ निड्स, 2 मा रहेको छ वान्ट्स र 3 मा रहेको छ टेन्सन, 4 मा एक्सन, 5 मा सेटिस्फ्याक्सन। अब प्रश्न नम्बर 9 मा हेरौँ। प्रश्न नम्बर 9 मा रहेको छ, कक्षामा सोधिने प्रश्नहरू आवश्यक छन् किन, पुष्टि गर्नुहोस्। उत्तर रहेको छ, शिक्षकले शिक्षण कार्यलाई व्यवस्थित प्रभावकारी बनाउन विभिन्न प्रश्नहरू गर्ने गर्दछ। शिक्षकले जहिले पनि प्रश्न उत्तरले विद्यार्थीलाई सिकाइप्रति उत्प्रेरित गर्दछ।
उसका कमी कमजोरीहरू पत्ता लगाउँछ र ती कमी कमजोरी हटाउन आवश्यक पृष्ठपोषण समेत प्रदान गर्न सहयोग गर्दछ। कक्षामा सोधिने प्रश्नले विद्यार्थीलाई शिक्षक सिकाइप्रति आकर्षित गर्दछ। कक्षामा सोधिने प्रश्नले गर्दा शिक्षक विद्यार्थीबीच अन्तर्क्रिया हुन्छ। त्यसैले कक्षामा सोधिने प्रश्नहरू आवश्यक छन् भनेर लेख्न सक्नुहुन्छ। यो थियो प्रश्न नम्बर 9 को उत्तर। अब प्रश्न नम्बर 10 मा हेरौँ। प्रश्न नम्बर 10 मा भनेको छ कक्षामा प्रश्न गर्नुका लक्ष्यहरू कुनै 5वटा उल्लेख गर्नुहोस् भनेको छ है। अब 5वटा लक्ष्यहरूलाई हेरौँ। कक्षामा प्रश्न गर्नुका लक्ष्यहरू, जसमा एकमा रहेको छ शिक्षण गर्न, शिक्षण कार्यलाई क्रियाशील बनाउन, विद्यार्थीलाई सजग बनाउन प्रश्नहरू सोधिन्छ। दुईमा रहेको छ पाठको परिचय दिन र पाठ अघि बढाउन प्रश्नहरू सोधिन्छ। तिनमा रहेको छ विद्यार्थीले प्राप्त गरेको ज्ञान अनुभव जाँच गर्न प्रश्नहरू गरिन्छ। चारमा रहेको छ शिक्षणप्रति जागरण बढाउन प्रश्नहरू सोधिन्छ। पाँचमा रहेको छ तथ्यहरूको पहिचान र सञ्चारका लागि प्रश्नहरू सोधिन्छ। यसरी तपाईँहरूले कक्षामा प्रश्न गर्नुका 5वटा लक्ष्यहरू लेख्न सक्नुहुन्छ। प्रश्न नम्बर 11 मा हेरौँ। प्रश्न नम्बर 11 मा भनेको छ विद्यार्थीका प्रतिक्रिया व्यवस्थापन कलाको अवधारणा स्पष्ट पार्नुहोस् भनेको छ है। विद्यार्थीका प्रतिक्रिया व्यवस्थापन कलाको अवधारणा। यसको उत्तर रहेको छ कक्षा क्रियाकलापमा विद्यार्थीहरूले देखाउने विभिन्न व्यवहारहरूलाई विद्यार्थीका प्रतिक्रिया भनिन्छ। विद्यार्थीले देखाएका प्रतिक्रियाहरूलाई शिक्षकले सही र गलत छुट्याई उपयुक्त रूपबाट कक्षा शिक्षणलाई अघि बढाउनुपर्छ। यसलाई विद्यार्थीको प्रतिक्रिया व्यवस्थापन भनिन्छ। विद्यार्थीले देखाएका सबै प्रकारका सबै स्तरका प्रतिक्रियाहरूलाई शिक्षकले कुशल व्यवस्थापन गर्न सक्नुपर्दछ। यसलाई शिक्षकको कलाको रूपमा लिइन्छ। त्यसैले शिक्षण सिकाइलाई प्रभावकारी बनाउन विद्यार्थीका प्रतिक्रिया व्यवस्थापन गर्नुपर्दछ। अब लामो उत्तरात्मक प्रश्नहरूको 1 नम्बर प्रश्नलाई हेरौँ, जसमा 1 नम्बरमा भनेको छ कक्षा कोठाको वातावरण वृद्धिका लागि आवश्यक पक्षहरूको सूची निर्माण गरी कुनै दुईको व्याख्या गर्नुहोस् भनेको छ है। यसको उत्तर रहेको छ कक्षा कोठाको वातावरण वृद्धिका आवश्यक पक्षहरू यस प्रकार छन्, जसमा एकमा रहेको छ विद्यार्थीलाई बुझ्नु, दुईमा कक्षा कोठा समावेशी बनाउनु, तिनमा राम्रो सुरुवात गर्ने, चारमा कक्षा कोठाको सक्रियता। यीमध्ये दुईको व्याख्या गर्नुपर्ने हुन्छ, जसमा यहाँ व्याख्या गरेको कुरालाई हेरौँ। राम्रो सुरुवात गर्ने भन्ने पक्षको व्याख्या गरिएको छ। कक्षा कोठाको राम्रो वातावरण बनाउनका लागि शिक्षकले कक्षा शिक्षणको सुरुवात ज्यादै प्रभावकारी ढङ्गबाट गर्नुपर्दछ। यदि शिक्षकको कक्षा शिक्षणको सुरुवात नै राम्रो भएन भने विद्यार्थीले उसलाई नरुचाउन र मन नपराउन सक्छन्। त्यसैले कक्षा शिक्षणको सुरुवात राम्रो हुनुपर्दछ भनिएको हो। त्यस्तै कक्षा कोठा समावेशी बनाउनुको परिचयलाई हेरौँ। सामान्य अर्थमा भन्दा विद्यालयमा आएका सबै विद्यार्थीहरूलाई मिलाएर राख्नुलाई विद्यार्थीहरूको समावेशीपन भनिन्छ। विविध प्रकृतिका बालबालिकाहरूलाई मिलाएर कक्षा व्यवस्थापन गर्नु सजिलो कार्य होइन। कक्षा कोठालाई समावेशी बनाउन सक्दा कक्षा कोठाको वातावरण वृद्धि गर्न सकिन्छ भनेर लेख्न सक्नुहुन्छ। प्रश्न नम्बर 2 मा हेरौँ। प्रश्न नम्बर 2 मा भनेको छ शैक्षणिक व्यवस्थापनको आवश्यकता र महत्त्व व्याख्या गर्नुहोस् भनेको छ है। अब यसको आवश्यकता र महत्त्वलाई हेरौँ, जसमा एकमा रहेको छ शिक्षण व्यवस्थापनले कक्षा शिक्षणको राम्रो व्यवस्थापन गर्न सहयोग गर्दछ। दुईमा रहेको छ शिक्षण कार्य फरक फरक विधिले फरक फरक तरिकाबाट गर्न सकिन्छ। त्यस्तै तिनमा रहेको छ कक्षा कोठालाई समावेशी बनाउन विद्यार्थीलाई बुझ्नु, कक्षा कोठाको सक्रियता बढाउन सकिन्छ। चारमा रहेको छ शिक्षकले विद्यार्थीलाई शिक्षणप्रति प्रेरित गर्नका लागि। पाँचमा रहेको छ नियन्त्रित र अनुशासित कक्षा कोठा बनाउनका लागि। छमा रहेको छ कक्षामा विभिन्न क्रियाकलाप सञ्चालन गर्न सकिन्छ। त्यस्तै सातमा रहेको छ कक्षा कोठालाई क्रियाशील बनाउन सकिन्छ। यो थियो प्रश्न नम्बर 2 को उत्तर। अब प्रश्न नम्बर 3 मा हेरौँ। प्रश्न नम्बर 3 मा भनेको छ विद्यार्थीको समावेशीपन अवधारणालाई स्पष्ट पारी यसको आवश्यकता व्याख्या गर्नुहोस् भनेको छ है। प्रश्न नम्बर 3 को उत्तरलाई हेरौँ। प्रश्न नम्बर 3 मा रहेको छ सामान्य अर्थमा भन्दा विद्यालयमा आएका सबै विद्यार्थीहरूलाई मिलाएर राख्नुलाई विद्यार्थीको समावेशीपन भनिन्छ। समाजका विविध जात जाति, धर्म संस्कृतिका साथै विविध सामाजिक संरचनाबाट आएका विद्यार्थीहरूलाई एकै ठाउँमा एउटै वातावरणमा मिलाएर राख्न सक्नुलाई विद्यार्थीको समावेशीपन भनिन्छ। विद्यार्थीको समावेशीपनको आवश्यकताहरू यस प्रकार छन् भनेको छ। अब आवश्यकताहरूलाई हेरौँ। एकमा रहेको छ विविध प्रकृतिका विद्यार्थीहरूलाई एकै ठाउँमा राखी शिक्षण क्रियाकलाप गर्न।
त्यस्तै 2 मा रहेको छ विद्यार्थीका इच्छा, चाहना, आवश्यकताहरू पहिचान गर्न। 3 मा रहेको छ शिक्षण कार्यलाई प्रभावकारी र व्यवस्थित बनाउन। 4 मा रहेको छ बालबालिका बीच हुने असमानताको अन्त्य गर्न। 5 मा रहेको छ विद्यार्थीहरूलाई विविध संस्कृति, चालचलन तथा रीतिरिवाजको बारेमा जानकारी दिन। 6 मा रहेको छ बालबालिकाहरूका बीचमा सहयोगीपनको विकास गर्न। 4 मा अब 4 नम्बरको प्रश्नलाई हेरौँ। 4 नम्बरको प्रश्नमा भनेको छ कक्षा कोठाको सक्रियतामा अपनाउनु पर्ने 5वटा पक्षहरूको व्याख्या गर्नुहोस् भनेको छ है। यसको उत्तर रहेको छ कक्षा कोठाको सक्रियतामा अपनाउनु पर्ने 5वटा पक्षहरू यस प्रकार छन्, जसमा कमा रहेको छ उत्पादनशील कक्षा शिक्षण। कक्षा शिक्षणमा विद्यार्थीहरूलाई परिवर्तन गरिने व्यवहारहरूको किटान गरी शिक्षण गर्नु र व्यवहारमा परिवर्तन गराउन सक्नुलाई उत्पादनशील कक्षा शिक्षण भनिन्छ। खमा रहेको छ क्रियाशील सहभागिता। शिक्षक मात्र क्रियाशील हुनुको सट्टा विद्यार्थी सक्रियता बढेमा सिकाइ प्रभावकारी हुने मानिन्छ। गमा रहेको छ राम्रो सञ्चालन। शिक्षक र विद्यार्थी मिली राम्रो कक्षा सञ्चालन गर्नु भनेको कक्षा कोठाको सक्रियता बढ्नु हो। घमा रहेको छ प्रभावकारी सञ्चालन। शिक्षकले विद्यार्थीलाई शिक्षणप्रति प्रेरित गर्दै कक्षा सञ्चालन गर्नुलाई प्रभावकारी सञ्चालन भनिन्छ। ङ नम्बरमा रहेको छ कक्षा व्यवस्थापन। शिक्षकले कक्षाको व्यवस्थापन शिक्षण गर्न अनुकूल रूपमा गर्नुपर्दछ। यो थियो प्रश्न नम्बर 4 को उत्तर। अब प्रश्न नम्बर 5 मा हेरौँ। कक्षा कोठालाई सक्रिय बनाइराख्न, कक्षा शिक्षणको सक्रियता कायम राखिराख्न शिक्षकले के कार्यहरू गर्नुपर्दछ? कक्षा कोठालाई सक्रिय बनाउन शिक्षकले गर्नुपर्ने कार्यहरू है। यसको उत्तर रहेको छ कक्षा कोठालाई सक्रिय बनाइराख्न शिक्षकले निम्न कार्यहरू गर्नुपर्दछ। 1 नम्बरमा रहेको छ शिक्षकको भनाइ सुनिसकेपछि विद्यार्थीहरू आआफ्ना क्रियाकलापमा संलग्न हुने गर्दछन्। जब विद्यार्थीहरू क्रियाकलापमा संलग्न हुन्छन् उनीहरूलाई बाधा पर्ने गरी उनीहरूको ध्यान अन्त जाने गरी आवश्यक रूपमा शिक्षकले कक्षामा बोलिरहने वा अन्य कुनै पनि क्रियाकलाप गर्नु गराउनु हुँदैन। 2 मा रहेको छ कक्षामा विभिन्न क्रियाकलापहरू हुने गर्दछन्। शिक्षकले एउटा क्रियाकलाप नसकी पुनः अर्को क्रियाकलाप सञ्चालन गर्नु गराउनु हुँदैन। 3 मा रहेको छ शिक्षकले कक्षा शिक्षणमा विद्यार्थीहरूले गर्ने अघिल्ला पाठका सबै क्रियाकलापहरू समाप्त नगरी अर्को पाठका क्रियाकलापमा जानु हुँदैन। 4 मा रहेको छ कक्षा शिक्षणमा सक्रिय रहिरहेका विद्यार्थीहरूलाई शिक्षणभन्दा बाहिरका कुनै पनि असरहरू पर्न दिनु हुँदैन। 5 मा रहेको छ शिक्षकले विद्यार्थी विशेषलाई व्यक्तिगत रूपमा निर्देशन दिनुको सट्टा समूहलाई नै समान रूपमा निर्देशन दिने गर्नुपर्दछ। 6 मा रहेको छ कक्षामा प्रवेश गर्ने र कक्षाबाट बाहिर जाने विद्यार्थीहरूलाई अनुशासित बनाउनु पर्दछ। अब प्रश्न नम्बर 6 मा हेरौँ। प्रश्न नम्बर 6 मा भनेको छ प्रेरणाको वर्गीकरण गरी जन्मजात प्रेरणाका सूचीहरूको परिचय दिनुहोस् भनेको छ है। यसको उत्तर हेरौँ। प्रेरणाका प्रकारहरू यस प्रकार छन्। 1 मा रहेको छ जन्मजात प्रेरणा। कुनै पनि प्राणीका लागि नभई नहुने जन्मबाट नै निर्धारित भएर आएका प्रथम चरणका र काट्नै नसकिने अति आवश्यक प्रेरणालाई जन्मजात प्रेरणा भनिन्छ। त्यस्तै 2 नम्बरमा रहेको छ आर्जित प्रेरणा। प्राणीले आफ्नो जीवनका विभिन्न अनुभवहरू सङ्कलन गर्ने क्रममा कुनै पनि काम गर्न वा शिक्षा हासिल गर्ने विभिन्न क्रियाकलापहरू गर्दा सिकिने प्रेरणालाई आर्जित प्रेरणा भनिन्छ। यस अन्तर्गत निम्न प्रेरणाहरू पर्दछन्। कमा रहेको छ व्यक्तिगत प्रेरणा, त्यस्तै खमा रहेको छ सामाजिक प्रेरणा। अब जन्मजात प्रेरणाका उदाहरणहरू हेरौँ। जन्मजात प्रेरणाहरू जसमा भोक, तिर्खा, काम, निद्रा, प्रेम, क्रोध, मलमूत्र त्याग यिनीहरू जन्मजात प्रेरणाहरू हुन्। यो थियो प्रश्न नम्बर 6 को उत्तर। अब प्रश्न नम्बर 7 लाई हेरौँ। प्रश्न नम्बर 7 मा भनेको छ शिक्षण सिकाइमा प्रेरणाको भूमिकाको व्याख्या गर्नुहोस् भनेको छ है। प्रेरणाको भूमिका भन्नु, प्रेरणाको महत्त्व भन्नु र प्रेरणाको विशेषता भन्नु उस्तै उस्तै हो है। तपाईहरूले प्रेरणाको महत्त्व, विशेषता र भूमिकालाई मिलाएर लेख्न सक्नुहुन्छ। प्रश्न नम्बर 7 मा प्रेरणाको भूमिकालाई हेरौँ। प्रेरणाले व्यवहारको विकासमा मद्दत गर्दछ भनेको छ 1 नम्बरमा। सिकाइले व्यक्तिको व्यवहारमा स्थायी परिवर्तन गर्नुपर्दछ। व्यक्तिको व्यवहारमा परिवर्तन ल्याउन प्रेरणाले सधैँ सहयोग गर्दछ। 2 मा रहेको छ प्रेरणाले ठिक व्यवहारको छनौटमा सहयोग गर्दछ। सिकाइ सिक्दा व्यक्तिमा विभिन्न किसिमका प्रतिक्रियाहरू उत्पन्न हुन्छन्। यस्ता विभिन्न प्रतिक्रियाहरूबाट सही प्रतिक्रियाको छनौटमा प्रेरणाले सहयोग गर्दछ।
3 नम्बरमा रहेको छ प्रेरणाले व्यवहारलाई निर्देशित गर्दछ। सिकारुमा विभिन्न व्यवहारहरू देखा परी सही व्यवहारको छनौट गरेपछि लक्ष्य प्राप्तिका लागि प्रेरणाले सधैँ व्यवहारलाई निर्देशित गरिरहन्छ। 4मा रहेको छ योजनाबद्ध शिक्षणमा सहयोग पुर्याउँछ। सिकाइ योजनाबद्ध रूपमा गर्न सक्नु शिक्षक शिक्षण कार्यमा सफल हुन सक्नु हो, जसलाई प्रेरणाले सहयोग पुर्याउँछ। त्यस्तै 5 नम्बरमा रहेको छ व्यक्तित्व विकासमा सहयोग गर्दछ। प्रेरणाले व्यक्तित्व विकासमा सहयोग गर्दछ। सिकाइ सिक्दा व्यक्तिलाई दिइने ज्ञानप्रति केन्द्रित गरी व्यक्तित्व विकासमा सहयोग गर्दछ। अब प्रश्न नम्बर 8मा हेरौँ। प्रश्न नम्बर 8मा भनेको छ प्रेरणाका प्रविधिहरू उल्लेख गरी कुनै दुईको व्याख्या गर्नुहोस् भनेको छ है। प्रश्न नम्बर 8को उत्तरलाई हेरौँ। प्रेरणाका प्रविधिहरू यस प्रकार छन्, जसमा एकमा रहेको छ आकर्षक भौतिक र वातावरणीय अवस्थाहरू। त्यस्तै दुईमा रहेको छ आन्तरिक आवेगहरूको उच्च काममा प्रयोग। त्यस्तै तिनमा रहेको छ शिक्षाका उत्तेजनाहरूमा विविधता। चारमा रहेको छ पुनर्बलको प्रयोग। त्यस्तै पाँचमा रहेको छ पुरस्कार र दण्ड र छमा रहेको छ सुख र दुःख, सातमा प्रतिस्पर्धा र सहयोग र आठमा नवीनता। अब कुनै दुईको व्याख्या गर्नुपर्ने हुन्छ, जसमा यहाँ व्याख्या गरिएका कुराहरूलाई हेरौँ। पुरस्कार र दण्ड। पुरस्कार र दण्ड भौतिक, साङ्केतिक वा मनोवैज्ञानिक कुनै पनि प्रकारको हुन सक्दछ। सामान्यतया दण्ड प्रयोग गर्नु राम्रो मानिँदैन, तर आवश्यकता अनुसार यसको प्रयोग गर्नुपर्दछ। पुरस्कारले बालबालिकालाई सन्तुष्टि प्रदान गर्छ र शिक्षण क्रियाकलापमा सक्रियता बढाउँछ। सुख र दुःखमा हेरौँ। पुरानो व्यवहारवादी सिद्धान्त अनुसार सुखले प्राणीलाई सन्तुष्टि दिन्छ र दुःख प्राणीले नकार्छ। शिक्षकले कक्षा शिक्षणमा दुःख हुने कारणहरू हटाउन सक्दा शिक्षण प्रभावकारी हुने मानिन्छ। यसरी तपाईँहरूले दुईवटाको व्याख्या गर्न सक्नुहुन्छ। अब यो थियो प्रश्न नम्बर 8 को उत्तर। अब प्रश्न नम्बर 9मा हेरौँ। प्रश्न नम्बर 9मा हेर्नुभन्दा अगाडि तपाईँलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला र तपाईसँग कुनै पनि जिज्ञासा भए तल कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ र एकाइ 1 र 2 को भिडियो हेर्नुभएको छैन भने त्यो भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ। प्रश्न नम्बर 9मा हेरौँ। प्रश्न नम्बर 9मा भनेको छ प्रश्न गर्ने कलाहरू शिक्षकको एक आवश्यक र महत्त्वपूर्ण कला हो, उदाहरणसहित पुष्टि गर्नुहोस् भनेको छ है। यसको उत्तरलाई हेरौँ। सामान्यतया राम्रा प्रश्नका विशेषताहरू बोकेका प्रश्नहरूलाई कलापूर्ण प्रश्नहरू भनिन्छ। प्रश्न गर्ने कलाहरू शिक्षकको एक आवश्यक र महत्त्वपूर्ण कला हो, किनभने एकमा हेरौँ, कक्षामा प्रश्न शिक्षकले गर्दा कक्षामा विद्यार्थीलाई सजग बनाउने खालबाट गर्नुपर्दछ। अब दुईमा हेरौँ। दुईमा रहेको छ गाह्रा प्रश्नहरू पनि सजिलो हुने गरी र सबैले बुझ्न सक्ने गरी सोध्न सक्नुपर्दछ। तिनमा रहेको छ प्रश्न सोद्धा शिक्षकको आवाज सबैले स्पष्ट रूपमा सुन्न र बुझ्न सकिने हुनुपर्छ। प्रश्नहरू विद्यार्थीलाई डर त्रास देखाउने वा धम्क्याउने प्रकारबाट सोधिएको हुनु हुँदैन। पाँचमा रहेको छ प्रश्नहरू स्वतन्त्र वातावरणमा सजग रूपबाट उत्तर दिन सक्ने गरी सोधिएको हुनुपर्छ। त्यस्तै छमा रहेको छ प्रश्नहरू अस्पष्ट भएमा विद्यार्थीलाई समेत पुनः सोध्ने मौका दिनुपर्दछ। सातमा रहेको छ प्रश्न सोद्धा विद्यार्थीका सबै प्रकारका क्षमताहरूको जाँच गर्न सक्ने हुनुपर्दछ। त्यसैले प्रश्न कलापूर्ण ढङ्गले गर्न सजिलो छैन। प्रश्न गर्ने कलाहरू शिक्षकको एक आवश्यक र महत्त्वपूर्ण कला हो। यसरी प्रश्न नम्बर 9 को उत्तर हामीले हेऱ्यौँ। हामीले अति छोटो उत्तरात्मक प्रश्नहरू, छोटो उत्तरात्मक प्रश्नहरू र लामो उत्तरात्मक प्रश्नहरू हेरिसकेका छौँ। आजको लागि यति नै। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला र तपाईसँग कुनै पनि जिज्ञासा भए तल कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। धन्यवाद।